नमस्कार, आज हामी यहाँ मेरो भाइहरूसँग म एउटा म्युजिक भिडियो रिलिज गर्न लागिरहेका छौँ र म्युजिक भिडियो तिम्रो लागि, जसको हाम्रा रचनाकार हुनुहुन्छ हाम्रा कमल रेग्मी सर अनि हाम्रा रेकर्डिस्ट राजेन भाइ, राजेन तामाङ। अनि यसको एउटा हामी भिडियो नै रिलिज गर्दैछौँ अनि तपाईँहरूले सूचित गरिरहेको छौँ। र यसको फोटोग्राफी क्यामेराम्यान चाहिँ हुनुहुन्छ हाम्रो नवीन ओम लोम्जेल र तपाईँहरू सबैलाई यो हामी जानकारी दिन चाहन्छौँ। धन्यवाद।
यो मतलब तपाईँहरू कहिले लन्च गर्नुहुन्छ यो?
यो आजै लन्च हुन्छ। हजुर, युट्युबसम्म हामी आजै लन्च गर्नेवाला छौँ।
यो
गीत एउटै गीत हो। हजुर।
यो गीतको विषयमा हेर्ने अब श्रोतावृन्द दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब आज हामी यो प्रेस मार्फत हामी यो रिलिज गरिरहेछौँ। अब श्रोताहरूलाई के भन्नु र तपाईँहरूले एकदम राम्रोसँग सुनिदिनुहोस् र हेरिदिनुहोस् यो मेरो तिम्रो लागि भन्ने यो म्युजिक भिडियो। र हाम्रा यस विषयमा अलिकति जानकारी हाम्रो सर कमल सरबाट पनि अलिकति जानकारी लिनुहोस्।
नमस्कार दर्शकहरू, सङ्गीत र स्वरमा मद्वारा लिखित एउटा गीत तिम्रो लागि, हजुर यहाँहरूकै लागि हामीले आजदेखि सार्वजनिक गऱ्यौँ। यसै त दार्जिलिङका कलाकारहरूलाई यहाँहरूले सधैँ मन पराइदिइराख्नु भएको छ। यहाँहरूको माया बाहेक दार्जिलिङका कलाकारहरूले अरू के पाउँछन् र? यहाँहरूको मायालाई नै दार्जिलिङका कलाकारहरूले आफ्ना सम्पत्ति र सम्पदा सम्झेर नै काम गरिराखेका छन्। अनि यही इच्छा शक्तिलाई लिएर काम गर्ने क्रममा आज हामी सँगै छौँ। यस गीतको सङ्गीत संयोजन हाम्रा वरिष्ठ सङ्गीत संयोजक राजेन तामाङले गर्नुभएको छ। अनि यसमा विशेष गरी हाम्रो भिडियोग्राफीमा हाम्रा नवीन ओम लम्जेलजी हुनुहुन्छ र गीत श्रव्य काव्य हुँदाहुँदै पनि अहिले दृश्य काव्य भएको छ। यसलाई हेरिने दस्तुर बढेको छ। अनि यसै क्रममा दर्शकहरूलाई पनि अन्याय नहोस् भनेर हामीले यो काम गरिराखेका छौँ। हामीलाई यहाँहरूले अवश्य पनि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ अनि प्रतिक्रिया गर्नुहुन्छ भन्ने हामीले विश्वास साँचेका छौँ। धन्यवाद।
गीत त धेरै तरिकाको हुन्छ, यो गीतले चाहिँ के भन्नु चाहेको छ, के माथि बेस गरेको छ गीत?
यो गीत विशेष गरी प्रेम प्रणयमाथि नै आधारित छ। एउटा प्रेमीले एउटा प्रेमिकाको निम्ति अनि एउटा प्रेमिकाले एउटा प्रेमीको निम्ति कति गर्नु सक्छ भन्ने एउटा उदाहरण हामीले यहाँनिर प्रस्तुत गर्न खोजेका छौँ। र एकै किसिमको गीत हुँदा हुँदै पनि कुनै कसरी कसरी यो गीत अलिकति बेग्लै किसिमको भएको छ। कसरी बेग्लै किसिमको भएको छ त्यो व्याख्या मैले यहाँ गरिबसेँ भने फेरि दर्शक श्रोताहरूले त्यसको आनन्द लिन पाउँदैनन्। त्यो बेग्लै किसिमको के छ दर्शक श्रोताहरूमाथि नै भर पर्छ।